प्राण सबभन्दा पहिले दिनुको लागि हामी तयार रहनेछौँ।
घाँटीमा चाहिँ हात राखेर चाहिँ लत्ताएको जस्तो मलाई लागिराखेको छ।
2076 असार 10 गते तथाकथित धर्मविरोधी गुठी विधेयक ऐनको विरुद्ध सरोकारवाला सबै पक्षको सहयोगमा उपत्यका बन्दको कार्यक्रम रहेको छ।
पशुपतिनाथ मन्दिरमा जसरी हस्तक्षेप हुँदा हामीले त्यहाँ हामी सङ्घर्ष गर्यौँ र नेपाल सरकारलाई हामी घुँडा टेकायौँ, त्यसरी नै।
उनीहरू के भन्छन्, हामी धर्म मान्दैनौँ, धर्मलाई हामी अफिम भनेर मान्छौँ। उनीहरूको चाहिँ त्यही कर्मै त्यही छ, धर्मलाई अफिम मान्छौँ, उनी आफैले आफैलाई मान्दैनन्। आफ्नो हृदयभित्र भएको जो गो, जो अत्यन्त प्रिय शब्द, जो अत्यन्त दिव्य भावना, जो अत्यन्त कहिले पनि नाश नहुने भावना, त्यो भावनादेखि हामी अतिरिक्त हामी त्योभन्दा वञ्चित छौँ। हामी मूर्ख हौँ, हामी बेवकुफ हौँ। हामी अहिलेको कुरा मात्र गर्छौँ, हिजोको कुरा पछि हुने कुरालाई बिर्सेर अहिलेको कुरा मात्रै गर्छौँ भनेर उहाँहरूले आफूलाई यस प्रकारले गर्नुभएको छ। त हाम्रो गुठीको जुन यो अहिले चर्चा राष्ट्रभरि भइरहेको छ, यो अत्यन्त नराम्रो। धर्मलाई त यिनीहरूले 2063 साल जेठको 4 गते नै समाप्त गरिहाले हिन्दू राष्ट्रलाई। अब त्यस स्थितिलाई अरू मजबुत गराएर हामीहरूलाई बिल्कुल एउटा विदेशीको इसारामा चल्ने राष्ट्रको रूपमा यसलाई सङ्गठित गरेर लिएर जाने र आफ्नो दुष्टतालाई प्रकट गर्ने यस प्रकारको आयोजना गरिएको जुन अन्तर्राष्ट्रिय व्यापारी सङ्गठन छ, जसलाई अहिले हामीहरूले होली वाइन भनेर अहिले पनि भनिसक्यौँ, अस्ति पनि हामीले आँखाले देखिसक्यौँ। यस्तो प्रकारले हाम्रो अनादि निधनो धाता, अनादि निधनो धाता हामीले विश्व सहस्रनाममा पढ्दछौँ। त्यो अनादि कहिले पनि नाश नहुने सनातन जो भोलिसम्म पनि रहने, पर्सिसम्म पनि रहने, हाम्रा बच्चाहरू, हाम्रा नाति नातिना अलिक विचार गर्नुहोस् त, हामी ब्रह्माजीको सृष्टिमा अहिले कति पुस्ता भयौँ होला? विचार गर्नुहोस्, तपाईँको पिताजी, पिताजीको पिताजी, पिताजीको पिताजी गर्दै जाँदाखेरि ब्रह्माजीको दिव्य यो सिँढीमा हामी अहिले कति पुस्तामा आयौँ? त्यो पुस्तादेखि चल्दै आएको हाम्रो जो हृदयको, हाम्रो जो प्राणको, आत्माको जुन एउटा सङ्गठन छ, त्यो सङ्गठन सत्य छ, सत्य रहन्छ, सत्य थियो, भोलि पनि सत्य रहन्छ। त्यस प्रकारले निर्मित भएको जो गुठी हो, त्यो परम्परा हो, त्यो हाम्रो गुरु परम्परा हो, हाम्रो सम्पत्ति हो, हाम्रो प्राण हो, हाम्रो हृदय हो, हाम्रो आत्मा हो। त्यसैमाथि विक्षिप्त गर्ने कार्यक्रम अहिले जुन सरकारको भइरहेको छ, त्यो अत्यन्त दुःखदायी छ। यो सरकार आफै खत्तम हुनेवाला छ, खत्तम भइसकेको छ, यसको बुद्धिमा केही पनि छैन। यिनीहरूले जसरी राष्ट्रलाई घुसखोरीमा लपेटेर सम्पूर्ण सम्पत्ति आफ्नो नाममा गरेर राष्ट्रलाई कङ्गाल बनाइरहेका छन्, यो कुरा हामीले सधैँ सुनिराखेका छौँ। हाम्रो विद्यार्थीहरू, हाम्रा युवाहरू अहिले सचेत भएको अवस्था छ। तपाईँहरू जस्ता बुद्धिजीवीहरू, पत्रकारहरू एक भएर यस राष्ट्रलाई बचाउनु छ, हामीहरूले यसलाई अगाडि बढाउनु छ र यी दुष्टहरूलाई कुनै हालले पनि अगाडि बढ्न दिनुहुन्न भन्ने कुरालाई यहाँहरूलाई नमस्कार गर्दै यसलाई अगाडि बढाउनको लागि हामी बुढा भइसकेका भए तापनि यस राष्ट्रको संरक्षणको लागि हामी सदा तत्पर रहनेछौँ र आफ्नो प्राण सबभन्दा पहिले दिनुको लागि हामी तयार रहनेछौँ।
धर्म संस्कृति संरक्षण सम्वर्धन गर्न पाउनुपर्ने गुठी मास्न नहुने भन्दै गरेको आन्दोलनप्रति यस सङ्घ पूर्ण समर्थन गर्दछ। एकपछि अर्को गर्दै सरकारद्वारा वैदिक, बौद्ध, जैन, सिख, बोन लगायतका ओमकार परिवारहरूको परम्परा, संस्कार, संस्कृतिलाई ध्वस्त पार्ने नियतले ल्याइएको गुठी विधेयक ऐन एक प्रतिनिधि पात्र मात्र हो। किनकि केही समय अगाडि इसाई राष्ट्रहरूमा समेत कार्यक्रम गर्न नदिएको कथित जेसस क्राइस्टकी छोरी घोषणा गर्दै होली वाइन पिउने कार्य होस् अथवा बलिप्रथा रोक्ने नाममा सनातनदेखि राज्यले दिँदै आएको निशान पूजा रोक्ने निर्णय होस् वा प्युठानको स्वर्गद्वारी, जनकपुरको रामजानकी, पशुपतिनाथ महागुठीका जग्गा जमिन एकपछि अर्को गर्दै भूमाफियाहरूले बिक्री वितरण राज्यको उच्चतम तहमा बसेका नेताहरूको संरक्षणमा हुँदै आएको यहाँहरू सबैलाई अवगत नै छ। सनातनदेखि विभिन्न जात जाति भाषा भाषीहरूले सञ्चालन गर्दै आएको गुठीलाई वर्तमान सरकारले मास्ने नियतद्वारा ल्याइएको गुठी ऐनलाई किमार्थ स्वीकार गर्न सकिँदैन।
बुढी आमा मरिन् भन्नुभन्दा काल पल्कियो भन्ने नेपाली उखान झैँ वर्तमान सरकारले सनातन हिन्दू धर्म र त्यससँग सम्बन्धित विभिन्न सांस्कृतिक धार्मिक परम्पराहरूलाई बेधर्मीहरूको इसारामा नष्ट गर्दै अगाडि बढ्ने कुनियत वास्तवमै सम्पूर्ण सनातन ओमकार परिवारहरूले टुलु टुलु हेरेर बस्न सकिँदैन। त्यसैले सरकारद्वारा ल्याइएको गुठी विधेयक ऐनको विरुद्ध निम्न सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। सङ्घर्षका कार्यक्रमहरू 2076 असार 2 गते देशैभरको जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने। 2076 असार 3 गते पशुपतिनाथ मन्दिर परिसरमा श्री पशुपतिनाथ गोलकपूजा समाजद्वारा आयोजना हुने विरोध सभामा बिहान 7:30 बजे सहभागिता जनाउने। 2076 असार 4 गते देशैभरिका मठ मन्दिरहरूमा बिहान 7:30 बजेदेखि 10 मिनट घण्टा बजाउने। 2076 असार 5 गते काठमाडौँ गणेशस्थान बसन्तपुरमा साँझ 6 बजे विरोध सभा आयोजना गर्ने। 2076 असार 6 गते सरोकारवाला विभिन्न पक्षहरूसँग गुठी र त्यसको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रम पशुपति क्षेत्रको शङ्कराचार्य मठमा दिनको 1 बजेबाट आरम्भ गर्ने। 2076 असार 7 गते गुठी ऐनको विरोध गर्दै विभिन्न धार्मिक सङ्घ संस्था, राजनीतिक दलहरूका प्रतिनिधि एवं नागरिक समाजका अगुवा एवं अभियन्ताहरूको उपस्थितिमा विरोध सभा एवं राष्ट्रिय युवा सम्मान 2076 प्रदान गर्ने पशुपति क्षेत्र शङ्कराचार्य मठमा दिउँसो 1 बजे, समय दिनको दिउँसोको 1 बजे। 2076 असार 8 गते देशैभरका मठ मन्दिर, देवालय, शिवालयहरूमा सरकारको विरोध गर्दै 1 घण्टा ध्यान पूजापाठ आयोजना गर्ने। 2076 असार 9 गते दिउँसो 3 बजे शान्ति वाटिकामा रत्न पार्कमा कोन सभा आयोजना हुने। 2076 असार 10 गते तथाकथित धर्म विरोधी गुठी विधेयक ऐनको विरुद्ध सरोकारवाला सबै पक्षको सहयोगमा उपत्यका बन्दको कार्यक्रम रहेको छ। यी कार्यक्रमका दौरानमा हुन सक्ने सबै प्रकारका अप्रिय वा कुनै पनि घटनाको जिम्मेवारी वर्तमान सरकार नै हुनेछ। हामी यसको स्वतन्त्रपूर्वक अनुगमन गरिदिन राष्ट्रिय मानव अधिकार आयोग एवं अन्य मानव अधिकार सम्बन्धित सङ्घ संस्थाहरू र नेपाल स्थित संयुक्त राष्ट्र सङ्घको मानव अधिकार समितिलाई समेत भोलि असार 2 गते ज्ञापन पत्र एवं ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। अतः पत्रकार बन्धुहरू, यी हाम्रा सङ्घर्षका कार्यक्रमहरू रहर नभएर बाध्यतावश घोषणा गर्नु परेकोमा आफैमा खेद व्यक्त गर्दै यी घोषित कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास यस सङ्घले लिएको छ। महासचिव रोशनजङ बस्नेत, धेरै धेरै धन्यवाद।
गुठी विधेयक 2075 यो एउटा घातक प्रहार हो र हाम्रो गुठी विधेयक 2075 यस कारणले तुरन्त खारेज गर्नुपर्छ, नत्र हामी पशुपतिनाथ मन्दिरमा जसरी हस्तक्षेप हुँदा हामीले त्यहाँ हामी सङ्घर्ष गर्यौँ र नेपाल सरकारलाई हामी घुँडा टेकायौँ, त्यसरी नै अब हामी विश्व हिन्दू परिषद लगायत सम्पूर्ण हिन्दू सनातनहरू एक भएर हामी पशुपतिनाथबाट सङ्घर्ष सुरु हुन गइरहेको छ। त्यहाँ पनि हामी विभिन्न विरोध, हामी धार्मिक साङ्गीतिक बाजा गाजासहित हामी विरोध सभा र विरोध यात्राहरू र एउटा ठुलो आगो दन्किन हामी तयार त्यहाँबाट विरोध गर्न गइरहेका छौँ र भगवान पशुपतिनाथको मन्दिरबाट सुरु हुन गइरहेको छ। र यसमा सम्पूर्ण हाम्रो सनातन धर्म संस्कृति परम्परामा संलग्न सम्पूर्ण सरोकारी समाज मात्र होइन, विश्व हिन्दू महासङ्घ र ओमकार सम्पूर्ण परिवारको साथ छ, सहयोग छ, एकबद्धता जनाइसकेको छ। काठमाडौँ, भक्तपुर, पाटन मात्र होइन, मधेसदेखि तराईसम्मका सम्पूर्ण यो गुठी गाना यो नै हाम्रो देशको एउटा नेतृत्व र देशको एउटा गौरव हो र देशको यो नै एउटा प्रतिष्ठा हो। र आज हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो परम्परा, हाम्रो गुठी गाना र जीवन्त हाम्रो जात्रा पर्व जो छ यो नै हाम्रो नेपालको गौरव हो, प्रतिष्ठा हो। यसलाई नेपाल सरकारले जुन रूपमा प्रहार गरिरहेको छ, जुन रूपमा यसलाई मास्ने प्रयास गरिरहेको छ, यो घोर निन्दनीय कुरा हो। यसलाई तुरुन्त रोक्नुपर्छ। नेपाल सरकारले तुरुन्त रोकेन गरेन भने हामी सम्पूर्ण समाज, नेपाली सम्पूर्ण समाजलाई यही आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण हिन्दू समाज मात्र होइन, चाहे मुस्लिम, क्रिस्चियन सबै यसमा आइसकेको छ र जो सम्पूर्ण समाजले यसको नेपालको लागि, नेपालको राष्ट्रियताको लागि सब एक हुनुपर्ने आवश्यक छ र सब एक भएर हामी यसको विरोधमा लागि पर्नेछौँ। यसै कारणले हामीले पशुपतिनाथ सेवक सङ्घ, त्यहाँका पशुपतिनाथका करिब 53 40वटा सङ्घ संस्थाहरू एकबद्धता भएर हामीले श्री पशुपतिनाथ गोलापुचा समाजको त्यहाँ गठन भएको छ यही सङ्घर्षको लागि। र त्यहाँका हामी गोलापुचा समाज जो पशुपति क्षेत्रभित्र रहेका धर्म, संस्कृति, परम्परा र सामाजिक सङ्घ संस्था र गुठी समाजहरू एकजुट भइसकेका छौँ। यो सब एक भएर हामीले यही आउँदो 2076 असार 3 गते पशुपतिको प्राङ्गणबाट विशाल हामीले विभिन्न बाजा गाजासहित सांस्कृतिक हामीले विरोध सभा र विरोध यात्राको कार्यक्रम आयोजना गर्न छौँ। यसमा पनि हामी सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण समाजलाई, हामी जनसमाजलाई हामी सहभागिताको अनुरोध गर्दछौँ र विशाल हामी घण्टा घण्टादेखि लिएर डमरुदेखि लिएर विभिन्न धिमे बाजा र सांस्कृतिक बाजा गाजासहित हामीले विरोध, सांस्कृतिक विरोध यात्रा र विरोध सभा पशुपतिनाथको प्राङ्गणमा हुन गइरहेको छ। र यस कारणले हामी नेपाल सरकारसँग यही भन्न चाहन्छौँ, हाम्रो धर्म, संस्कृति, परम्परा, सम्प्रदायलाई मास्न पाउँदैन। यस सम्प्रदाय नेपालको जीवन्त संस्कृति जात्रा पर्व मास्न पाइँदैन र हाम्रो धर्म, संस्कृति, परम्परामाथिको जुन आक्रमण बन्द गर र हाम्रो गुठी विधेयक जो अहिले आएको 2075 को गुठी 2075 विधेयक खारेज गर, यही हामी माग गर्न चाहन्छौँ। र अहिले भएको हिन्दू धर्मप्रति सिधा जुन प्रहार भइरहेको छ पटक पटक गएर, यो नेपाल सरकारले तुरुन्त बन्द गर्नुपर्छ, यही म आह्वान गर्न चाहन्छु। र केही गरी नेपाल सरकारले यो गुठी विधेयक फिर्ता लिएन भने हाम्रो उपत्यका मात्र होइन, देशभरिका हाम्रा हिन्दू ओमकार र सम्पूर्ण सरोकारहरू एक भएर लाग्नेछ र सरकारले भोलि यो सरकार हाम्रो देशबाट नै भाग्नुपर्ने स्थिति छ र हामी यसरी प्रहारमा हामी जान्नेछौँ। त्यसकारण सबैलाई सावधान गर्न चाहन्छौँ, नेपाल सरकारलाई छिटै यो विधेयक खारेज गरोस् र हिन्दूहरूप्रति खेलवाड नगरौँ, यही म अनुरोध गर्न चाहन्छु। र भगवान श्री पशुपतिनाथ हाम्रो साथमा छ, आराध्य हाम्रो भगवान श्री पशुपतिनाथको देश, यो हाम्रो हिन्दूहरूको देश र यसै कारणले हिन्दू निरपेक्षता होइन, हिन्दू राष्ट्र नै हुनुपर्छ र यही अनुरोध गर्न चाहन्छु, छिटै नेपाल विश्व हिन्दू राष्ट्रको रूपमा नेपाल सरकारले घोषणा गरोस्। हिजो पनि हिन्दू राष्ट्र नेपाल थियो, आज पनि छ र भोलि पनि हिन्दू राष्ट्र नेपाल छ। त्यसकारणले हिन्दू राष्ट्र नेपाल नै हाम्रो सदैव रहिरहनेछ। नेपाल सरकारले पनि छिटै यसको घोषणा गरोस्, यही आह्वान गर्न चाहन्छु। र यति भन्दै म सम्पूर्ण।
जुन अहिले हुन गइराखेको छ यो नराम्रो नराम्रो कुराहरू सुनिराखेको छ हाम्रो नेपालमा। अब यो विकृतिहरू फैलिराखेका छन्। अब अहिले सबै चिजमा हात हालेछन्, सबै चिजलाई नराम्रो गरेर गलामा चाहिँ घाँटीमा चाहिँ हात राखेर चाहिँ लत्ताएको जस्तो मलाई लागिराखेको छ। हाम्रो यो जुन अहिले यो भइराखेको यो हामी जुन हाम्रो सरकारलाई पनि हामीले अहिले अब गाली गर्न पर्ने, यो दुनियाँ चिज गर्न पर्ने समस्याहरू अहिले आइराखेको छ। र यसलाई सबैले हाम्रो यहाँ सनातन वैदिक सनातन धर्म मान्नेले मात्रै होइन, सम्पूर्णले यसलाई चाहिँ कसरी हुन्छ यो गुठीको लागि चाहिँ रोक्का गर्नुपर्ने छ र सनातन हिन्दू धर्मलाई बचाउन पर्ने राखेको छ। त्यही भएर यसलाई बचाउने र यसमा चाहिँ एकदम हामी लागि पर्ने चाहिँ हामीले बाचा कसम खाँदै यो जुन अहिले आएको यो सङ्कटलाई चाहिँ पार गर्दै यसलाई चाहिँ हामी हर दिन हर रात हामी चाहिँ जागेर हुन्छ कि या बोलेर हुन्छ कि कराएर हुन्छ कि हामीले यो गुठीलाई चाहिँ एकदम रोक्नुपर्ने हाम्रो आवश्यकता छ। हामी सनातन वैदिक सनातन धर्म मान्ने जति हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैजना उठेर यसको लागि विरोध गर्नुपर्ने यो आवश्यकता छ भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हर हर महादेव।